धादिङ गल्छी गाउँपालिका वडा नम्बर 6 निवासी 28 वर्षीय अन्जना तामाङ भारतको चण्डीगढ घर भएका 54 वर्षीय पदम नारायण गिरी बसेको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 बासीकोट स्थित घरमा काम गर्न जान्थिन्। अन्जना दुई छोरी सहित काठमाडौँ बस्दै आएकी थिइन्। वैदेशिक रोजगारीबाट छुट्टीमा नेपाल आएका उनका श्रीमान 3 दिन अघि मात्रै वैदेशिक रोजगारीमा फर्केका थिए। दुई छोरीको जिम्मेवारी बोकेर बसेकी अन्जना काममा गएपछि शुक्रबार साँझसम्म घर फर्किनन्। शुक्रबार साँझसम्म पनि अन्जना घरमा नफर्किएपछि उनको आफन्तहरूले फोन गरे। फोन गर्दा उनको फोन सम्पर्क भएन। त्यसपछि उनका आफन्तहरू साँझ 6 बजेतिर अन्जनाले काम गर्ने घरमा पुगे। काम गर्ने घरमा पुगेर अन्जनालाई बोलाउँदा अन्जना बोलिनन्। भित्र बत्ती बलिरहेको थियो तर कुनै प्रतिक्रिया आएन। त्यसपछि अन्जनाको आफन्तहरूले जोडले ढोका ढकढक गरिरहे। ढोका लक भएको थाहा पाएपछि उनीहरूले लक काटेर स्थानीयलाई खबर गरे। स्थानीयले पनि ठूलो स्वरले बोलाउँदा नबोलेपछि प्रहरीलाई खबर गरे। त्यसपछि प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग बुढा नीलकण्ठको टोली तत्काल घटनास्थल आइपुगे। घटनास्थल आइपुगेर प्रहरीले ढोका फोडेर हेर्दा कोठाभित्र दोस्रो तलाको कोठाको सोफामा अन्जनाको शव भेटिएको थियो। शवको प्रकृति हेर्दा सोफामा बसिरहेको अवस्थामा टाउकोमा प्रहार गरी हत्या गरेको जस्तो देखिएको प्रहरीको अनुमान छ। पदम नारायणको शव भने अन्जना मृत भेटिएको सोफा नजिकै भुइँमा भेटिएको थियो। हत्यापछि आत्महत्या गरेको आशंका प्रहरीले गरेको छ। भित्रबाट चुक्कु लगाएको सो घरमा दुई व्यक्ति नै मृत भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। उक्त घरको बाहिर समेत ताला लगाइएकोले प्रहरीले एउटा ढोकामा ताला लगाएर अर्को ढोका वा झ्यालबाट पदम नारायण भित्र पसेर अन्जनाको हत्या गरेको आशंका गरेको छ। अन्जनाको टाउकोमा दाहिने भागमा हम्मर जस्तो वस्तुले प्रहार गरेको आशंका छ। घटना भएको नजिकै विषादी समेत भेटिएको थियो। घटनास्थलमा विषादीको बट्टा भेटिनु दुईवटा खाली हुनुले पदम नारायणले अन्जनाको हत्या गरेर विषादी सेवन गरेर आत्महत्या गरेको अनुसन्धान प्रहरीको अनुमान छ। पदम नारायणको खल्तीमा ढोकाको चाबी पनि भेटिएको थियो। सीसी क्यामेरा फुटेज अनुसार पनि शंकास्पद व्यक्ति घरमा नपसेको र घरभित्र पालेको चारवटा कुकुर मध्ये एउटा कुकुरलाई केही वस्तुले प्रहार गरेर मारे जस्तो देखिएको थियो। पदम नारायण करिब 1.5 वर्षदेखि भाडामा बस्दै आएका थिए। उनी फोटोग्राफरको काम गर्दै आएका थिए। दुवैजना विवाहित भएकाले विवाहोत्तर सम्बन्धमा दरार आएपछि सो घटना घटेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। पदम नारायण आफैले जागिर दिएर राखेको अन्जना र पदम नारायणको विवाहोत्तर सम्बन्ध जस्तो देखिने केही क्लिपहरू समेत फेला परेको छ। पदम नारायणको श्रीमती फ्रान्समा रहेको उनको दुई छोरीमा एक छोरीको विवाह भइसकेको छ। केही दिन अगाडि छोरीले पदम नारायण र अन्जनाको झगडा परेको देखेको पनि स्रोतले जनाएको छ। अहिले प्रहरीले लास पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको र प्रहरी स्रोतका अनुसार पोस्टमार्टम पछि मात्रै घटनाको सत्य तथ्य पत्ता लाग्ने जानकारी रहेको छ। यसको मतलब विवाहपछि कसैले पनि परपुरुषसँग सम्बन्ध कायम नराख्नुहोस्। हुन त के कसरी घटना घट्यो अन्जनाको त्यो भोलिका दिनमा थाहा होला। तैपनि एउटा विवाहित नारी र विवाहित पुरुष बीचको सम्बन्ध नाजायज हुन्छ र घिनलाग्दो पनि हुन्छ। समाजले नाजायज भनेका यस्ता सम्बन्धहरूले अझै कति नारीले ज्यान गुमाउनु पर्ने हो, कति छोराछोरी टुहुरो हुनै पर्ने हो, कति श्रीमान एकल हुनुपर्ने हो, कति श्रीमती एकल हुनुपर्ने हो। यसको जिम्मेवारी को हुने? कोही होइन। यसको जिम्मेवारी आफै हुनुपर्छ। आफूले आफैलाई सम्हाल्नुपर्छ।